तपाईँको भिडियोहरू पनि धेरै भाइरल भएको छ होइन, ट्रोल भएको छ।
हो, एकदमै हजुर।
त्यो भाषामा कसरी भएर छ त्यो?
यस्तो छ, हामीले पार्लियामेन्ट जस्तो ठाउँमा बोल्नको निम्ति चाहिँ कुनै अभ्यास, अध्ययन, अनुसन्धान गर्नै पर्नेछ। त्यो मलाई थाहा थियो त्यो त्यसरी बोल्नुपर्छ भनेर। तर कस्तो भयो भने त्यो दिन चाहिँ मेरो शून्य समय थियो, मसँग 1 मिनट टाइम चान्स पाउँ, त्यो मलाई 1 मिनट टाइम मैले पाउने टाइम थियो। तर त्यो दिन के बोल्ने के बोल्ने भन्ने कुरा नबोल्ने भन्ने थियो, के बोल्ने भन्ने विषय भयो। अनि पेप्सी कोलाबाट यहाँ बानेश्वर चोकसम्म आउँदाखेरि कान्तिपुर मेरो हातमा थिए।
ए।
अनि कान्तिपुर हेर्दै आउँदाखेरि कान्तिपुरको पहिलो कभरमा के रहेछ भने 143 47 जना के अरे गङ्गालाल अस्पताल मुटु को अस्पतालबाट घर डिस्चार्ज भएर बिरामीलाई घर फर्क्यो भन्ने पहिलो हेडिङको कुरा चाहिँ मलाई एकदम नोटिस भयो।
मुटु रोग केन्द्रमा दिमागमा चलिरहेको थियो।
त्यो कुरा मलाई नोटिस भइसकेपछि आज ला मैले एउटा चाहिँ मुटु जस्तो संवेदनशील भएको अस्पताल जसले धेरैभन्दा धेरै गरिब सर्वसाधारण नै उपचार गर्ने ठाउँ, अनि हामीले चाहिँ कल्पना गरौँ न एकचोटि सास रोकेला जस्तो हुँदाखेरि हामीले के भयो भने हामी कहिलेकाहीँ हुन्छ नि कस्तो अप्ठ्यारो भयो भनेर हामी आफैलाई हुन्छ नि कहिलेकाहीँ।
फिल गर्छौँ।
तर त्यहाँ चाहिँ त्यो अवस्थामा चाहिँ त्यो अस्पतालले उपचार दिने ठाउँ, त्यस्तो बिरामीहरूलाई डिस्चार्ज भएर घर फर्के, एकजना होइन, दुईजना होइन, तिनजना होइन, पाँचजना होइन, तर 147 जना भनेर उहाँले टाइमै तोकेर चाहिँ राखेपछि आज यो विषय चाहिँ मैले।
एक